घरेलु तथा साना उद्योग कार्यालय बागलुङको संयोजनमा जिल्लाको विभिन्न बजारहरू अनुगमन गरिएको छ। अनुगमन टोलीले ढोरपाटन नगरपालिकाको बुर्तिबाङ बजार, गलकोट नगरपालिकाको हटिया बजार र काठीखोला गाउँपालिकाको घोडाबाँधेमा रहेका होटलहरू अनुगमन गरेको हो। राजमार्ग छेउछाउमा रहेका होटलहरूमा अनुगमन गर्दा पानीको मूल्य अत्याधिक बढी र भान्सा कोठा फोहोर भएको पाइएको छ। बजार अनुगमनमा कोक, कोकाकोला, फेन्टा लगायतका पिय पदार्थ, किराना पसलमा म्याद गुज्रिएको सामान प्रशस्त भेटिएको र औषधि समेत फेला परेको छ। टोलीले म्याद सकिएका सामानलाई नष्ट समेत गरेको छ। बुर्तिबाङ बजारमा रहेको बुर्तिबाङ सिटी क्लिनिकमा अत्याधिक मात्रामा म्याद सकिएका औषधिहरू समेत प्रशस्त भेटिएका छन्। मेडिकललाई कारबाहीको लागि जिल्ला प्रशासन कार्यालय बागलुङ र उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालयमा सिफारिस गरिएको घरेलु तथा साना उद्योग कार्यालय बागलुङकी प्रमुख गुमादेवी शर्माले जानकारी दिनुभयो। अनुगमनमा विक्रेतालाई सचेत बनाउँदै आगामी दिनहरूमा पनि म्याद सकिएका सामानहरू बिक्री कक्षमा भेटिएपछि कडा कारबाही गर्ने शर्माले बताउनुभयो।
अनुगमनको क्रममा यो होटेलहरूमा चाहिँ सरसफाइको अवस्था कमजोर देखियो र पानीको मूल्य तोकिएको मूल्यभन्दा अत्याधिक लिएको देखियो र त्यसैगरी किराना पसलहरूमा खाद्यान्न सामग्रीहरू म्याद गुज्रेको पाइयो र पेय पदार्थहरू कोकाकोला, फेन्टा, स्प्राइटहरू चाहिँ म्याद गुज्रेको बिक्री वितरण भएको पाइयो र डिलरहरूले नै बिक्री वितरण गर्दाखेरि म्याद गुज्रेको पेय पदार्थ बिक्री गरेको पाइयो र यो बिक्री गरे यो म्याद गुज्रेको सामग्रीहरू हामीले नष्ट गर्यौँ र बुर्तिबाङमा चाहिँ मेडिकलमा म्याद गुज्रेको औषधिहरू पाइयो। त्यो औषधिको हामीले मुचुल्का उठाएर स्याम्पल लिएका छौँ र यसको लागि जिल्ला प्रशासन कार्यालय बागलुङ र उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय पोखरामा कारबाहीको लागि सिफारिस गरी पठाइएको छ।
बुर्तिबाङ बजारमा रहेको करिश्मा एन्ड चाहना सप्लायरमा समेत म्याद गुज्रिएका पेय पदार्थहरू भेटिएका छन्। अनुगमन टोलीले यस्ता पेय पदार्थहरू पुनः भेटिए कारबाही गर्ने चेतावनी दिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय बागलुङका प्रमुख केदार पौडेलले होटल व्यवसायहरूले सरसफाइमा ध्यान नदिएको बताउनु भएको छ। उहाँले होटल व्यवसायलाई सरसफाइमा ध्यान दिन र तोकेको मूल्यभन्दा बढी नलिन समेत आग्रह गरेको बताउनुभयो।
बजारमा अखाद्य वस्तुहरू, म्याद गुज्रेको सामग्रीहरू भेटिएको अवस्थामा हामीले नष्ट गरेका छौँ पहिलो चरणमा। अब दोस्रो चरणमा हामीहरूले त्यस्ता खाद्य पदार्थहरू पुनः बिक्री वितरण गरेको अवस्था अथवा बिक्रीको लागि सञ्चय गरिरहेको अवस्थामा पसलमा भेटिएको अवस्थामा हामीले मुचुल्का उठाएर कारबाही प्रक्रिया अगाडि बढाउनको लागि हामी सिफारिस गर्नुपर्ने हुन्छ। त्यसको लागि सबै अब व्यापारी व्यवसायहरूलाई सचेत गर्नको लागि चाहिँ अनुरोध गरिन्छ।
अनुगमन टोलीले 7वटा होटल, 6वटा किराना पसल, 3वटा फलफुल तथा पाउरोटी पसल, एउटा मेडिकल र ग्यास डिलरको अनुगमन गरेको थियो।